सबै साथीहरूलाई धेरै धेरै नमस्कार छ। एमसीसी र सूचना तथा प्रविधि विधेयक विरुद्धका आज हस्ताक्षर अभियानहरू काठमाडौँ उपत्यका लगायत देशका विभिन्न जिल्लाहरूमा आज सफल भएको छ। तपाईँ सम्पूर्ण नागरिकलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्ण अभियन्ता साथीहरूलाई धन्यवाद छ। हाम्रो केही दिनसम्म यो अभियान चल्नेछ। सुर्खेतमा हाम्रा अभियन्ताहरूबाट खोसिएको छ। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। आज एमसीसी विरुद्धको आजको हस्ताक्षर अभियान काठमाडौँको आरएनएससी अगाडि अर्थात् काठमाडौँ मल अगाडिबाट सुरु भएर देशका विभिन्न जिल्लामा भएको छ। सुनसरीमा भएको छ, सोलुखुम्बुमा भएको छ, दाङमा भएको छ, कञ्चनपुरमा भएको छ, त्यस्तै कञ्चनपुरमा भएको छ, कैलालीमा भएको छ, दार्चुलामा भएको छ, चितवनमा भएको छ र काठमाडौँमा भएका छन् र अरू जिल्लाहरूमा व्यापक भइरहेको छ। करिब करिब विदेशबाट फोटो खिचेर आफ्नो सिग्नेचर सहितको फोटो खिचेर हाम्रो म्यासेन्जर ग्रुपमा पठाउनेहरूका मान्छे करिब करिब 10,000 मान्छेको हाराहारीमा मान्छेहरू भएका छन्। सबैको उसलाई हामी सहकार्य गर्नेछौँ। अझै देश विदेशबाट छरिएर बसेका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो फोटो खिचेर हामीलाई पठाउन सक्नुहुनेछ। र चितवनका अभियन्ता साथी सीमा विश्वकर्मा र भरत पोखरेल लगायतका सम्पूर्ण साथीहरूलाई र हाम्रो शङ्कर तिवारी र अर्जुन अधिकारी लगायतका अरू सम्पूर्ण साथी ज्योति हमाल लगायतका सम्पूर्ण साथीहरूलाई अझै अझै अग्रिम शुभकामना छ। ठाउँ ठाउँबाट हस्ताक्षरहरू कलेक्टेड भइरहेको छ। आज देशैभरि आगो लागेको छ र सरकार यति धेरै डराएको छ कि ठाउँ ठाउँमा हाम्रा अभियन्तामाथि तपाईँको सोधी खोजी भएको छ। त्यति मात्र होइन, सुर्खेतमा पक्राउ गरेर अहिले छोडेको अवस्था छ। भर्खरै सुर्खेतबाट हाम्रा अभियन्ता मित्र लोकबहादुर रोकायालाई लगायतको टोलीलाई अहिले सुर्खेतको सिडिओ कार्यालयले छोडेको छ र उहाँले हस्ताक्षर गरेको, कलेक्सन गरेको हस्ताक्षर आफ्नो नियन्त्रणमा लगेको छ। एउटा हस्ताक्षरसँग डराउने सरकार कायर हो। यस्ता कायरहरूलाई अब देशमा बस्ने कुनै नैतिक अधिकार छैन। मुलुकभरि तपाईँको आगो सरी फैलिएको छ हस्ताक्षर अभियान। काठमाडौँमा करिब करिब आज 100 मिटर कपडामा हस्ताक्षर भएको छ। 100 मिटर, 1 मिटरमा करिब 200 जनाको हस्ताक्षर अटाउँछ र 100 मिटरमा करिब करिब 20,000 हस्ताक्षर आज काठमाडौँबाट कलेक्सन भएको छ। त्यस्तै काठमाडौँ उपत्यकाभन्दा बाहिर चितवनबाट सुरु भएको छ। त्यस्तै सुनसरीमा व्यापक भएको छ सुनसरीमा। त्यस्तै अहिले हाम्रो हेटौडामा सुरु हुँदैछ। अब चाँडै नै अब हेटौडामा सुरु हुनेछ। हेटौडाका अभियन्ता मित्र साथीहरूले हेटौडामा सुरु गरिदिनु होला। र बुटोलमा रुद्रप्रसाद घिमिरेले आज बुटोलबाट, उहाँको नेतृत्वमा बुटोलबाट आज भएको छ र यो अभियान। र त्यस्तै विभिन्न ठाउँमा केही चरणका कार्यक्रमहरू सुरु हुनेछन् र केही चरणमा इटहरीबाट, म नेपाल इटहरीबाट भन्नुभएको छ, इटहरीमा सुरु भएको छ र पोखरामा सुरु हुने चरणमा छ र आज सुरु हुने भन्ने कुरा थियो र पोखराबाट अब स्टार्ट हुँदैछ चाँडै चाँडै। पोखराका मित्र नारायणहरि घिमिरे र इन्द्रजित बराललाई, नारायणहरि तिवारी र इन्द्रजित बराललाई म हार्दिक अनुरोध गर्दछु। र धादिङबाट डाक्टर नन्द काप्रीको टोली पनि अब तयारी अवस्थामा छ र सुरु हुँदैछ। देशका विभिन्न ठाउँबाट आज हस्ताक्षर व्यापक कलेक्सन भएको छ र नागरिक यो एमसीसीको विरुद्धमा छन् भन्ने कुरा प्रश्न देखिएका छन्। झापाबाट सुरु हुने तत्खरमा छ र सुरु हुँदैछ भन्ने कुरा भइरहेको छ। दाङबाट हुनुहुन्छ भने दीपक धिताल सर हुनुहुन्छ दाङबाट हाम्रो अभियन्ता, उहाँलाई तपाईँले सहकार्य गर्न सक्नुहुनेछ। देशैभरिबाट सुरु भएको यो अभियानलाई सुर्खेत प्रहरीले अहिले पछिल्लो पटक अभियन्ता मित्रलाई नै तपाईँको अभियन्तालाई नै तपाईँको पक्राउ गरेको छ। पक्राउ गरेर अहिले भर्खरै छोडेको छ सुर्खेतबाट र हाम्रो हस्ताक्षर कलेक्सन उसले आफ्नो जिम्मामा राखेको छ। यो लोकतन्त्रमाथिको सबभन्दा ठुलो अपवास हो, लोकतन्त्रमाथिको सबैभन्दा ठुलो घटिया काम हो र यिनीहरूलाई हामीले एकजुट भएर नेपाल देश विदेशमा छरिएर बसेका सम्पूर्ण साथीहरूले उनलाई हामीले यसको विरोध गरौँ, यसको खण्डन गरौँ। सुर्खेतमा जुन गतिविधि भएको छ त्यो गतिविधिको हामी यदि सुर्खेतको प्रहरीले ती हस्ताक्षर भएका हस्ताक्षर यदि फिर्ता गरेन भने तिनका विरुद्धमा र सुर्खेतको प्रशासन र सुर्खेतको सरकारको विरुद्धमा हामी व्यापक काठमाडौँ मात्र होइन देशैभरिबाट यिनीहरूका विरुद्धको आन्दोलन छेड्नेछौँ। हामी सबैलाई आग्रह छ, स्वतन्त्र नागरिकलाई नेपालको संविधानको धारा 17 अनुसार नागरिकले स्वतन्त्रमा एउटा तपाईँको एमसीसीको विरुद्धको हस्ताक्षर अभियानमा पनि यिनीहरूले इन्टरफेयर गर्नु, अभियानमाथि नै यिनीहरूले दखल पुर्याउनु भनेको यो राष्ट्रको सबैभन्दा ठुलो, लोकतन्त्रको सबैभन्दा ठुलो अपमान्य हुनेछ। र देशैभरिबाट दाङबाट दीपक धिताल सरले भन्नु दाङमा अति राम्रो भएको छ, दाङमा सुरु भइसकेको छ र दाङमा चितवनमा 15 मिटर कपडामा करिब करिब 20 करिब करिब चितवनमा पनि 15 मिटर कपडामा हस्ताक्षर सुरु भएको छ र 15 मिटर कपडा सकिएको छ। त्यस्तै विभिन्न जिल्लाहरूबाट रौतहटबाट, त्यस्तै सङ्खुवासभाबाट अब सुरु हुँदैछ र सोलुखुम्बाट हुँदैछ। भोलि काठमाडौँमा कहाँ हुन्छ सर भने भोलि काठमाडौँको चाबेलको एरियामा हुनेछ, चाबेल गौशालाको एरियामा भोलि काठमाडौँमा हुनेछ। सम्पूर्ण साथीहरूलाई भोलि आग्रह गर्दछौँ हामी, त्यो एरियामा भोलि हाम्रो हस्ताक्षर हुनेछ। हस्ताक्षरका लागि आज काठमाडौँमा बृहत कार्यक्रम भएको छ र एकै 2 घन्टाभित्रै तपाईँको 20,000 मान्छेभन्दा पनि बढी मान्छे 20 मान्छेहरूले तपाईँको ठुलो आमसभाका बिचमा आज हस्ताक्षर गरेका छन्। र काठमाडौँ उपत्यकाभित्र, काठमाडौँ उपत्यकाभन्दा बाहिरका जिल्ला जिल्लामा हस्ताक्षर अभियान सुरु भएको छ। तपाईँ आफ्नो जिल्लामा तपाईँको हस्ताक्षर अभियानलाई सहकार्य र सहयोग गरिदिनु होला। त्यस्तै विदेशबाट अहिले करिब करिब हामीलाई यति धेरै म्यासेजिङ आइरहेको छ, एउटा ग्रुप बनेको छ हाम्रो एमसीसी तर सूचना प्रविधि विधेयकका विरुद्धको हस्ताक्षर अभियान भनेर फेसबुक ग्रुप बनेको छ। त फेसबुक ग्रुप जो जो एडमिट हुनुहुन्छ उहाँको सबैलाई आग्रह छ तपाईँ यसलाई व्यापक बनाउनुहोस्। र विभिन्न देशहरूबाट यति धेरै हस्ताक्षर कलेक्सन भएको छ। हामीले पहिलो पटक नेपालका विदेशमा रहेका नेपाली नागरिकलाई हामीले त्यो सुरुवात गरेका छौँ। जुम्लामा सम्पर्क हुन सकेको छैन, फोनहरू सम्पर्क नभएर जुम्लामा पछिल्लो अपडेट आउन पाएको छैन, त्यस्तै मुगुबाट आउन पाएको छैन र केही जिल्लाबाट तपाईँको यो टेलिकम टावरको समस्याले गर्दा आउन पाएको छैन। विजय भूषाल नर्वेबाट भन्नुभएको छ, तपाईँ नर्वेबाट हुनुहुन्छ कन्ट्याक्ट गर्नुहोस्। पोल्यान्डबाट भएको छ, जापानबाट हुँदैछ, मलेसियाबाट भइरहेको छ, विभिन्न ठाउँ ठाउँबाट हस्ताक्षर अभियान सुरु भएको छ। र सुर्खेतमा अब अझै हस्ताक्षर अभियान, सुर्खेतमा हाम्रो हस्ताक्षर कलेक्सन गरेको हस्ताक्षर यो राज्यले तपाईँको कब्जामा लगेको छ। राज्य यति डराएको छ कि नागरिकको हस्ताक्षर पनि कब्जा लिन्छ भने यो राज्यले स्वतन्त्र नागरिकलाई भोलि भोट हाल्न दिन्छ भन्ने के ग्यारेन्टी छ? त्यही भएर हामी व्यापक रूपमा छौँ, व्यापक रूपमा लागिरहेका छौँ। हामीले घोषणा गरेका छौँ ठाउँ ठाउँका अभियन्ता मित्र साथीहरूलाई यो देश बचाउन तपाईँको अहम भूमिका हुनेछ, यो राष्ट्र बचाउन तपाईँको अहम भूमिका हुनेछ। तपाईँ सबैलाई एकजुट भएर हस्ताक्षर गरेर हामीलाई पठाइदिनु होला। विदेशमा रहेका यदि सामाजिक सञ्जालमा रहेका मान्छेले फोटो खिचेर मेरो मेसेन्जर ग्रुपमा पठाउन सक्नुहुन्छ। र ज्ञानेन्द्र शाही भनेर जसले अहिले फेसबुक पेज बनाउनु भएको छ ती साथीहरूलाई, स्पेसली हाम्रो एडमिन रोशन मगर सरलाई, साउदी अरेबियाको रोशन मगर, साउदी हुँदैन कोरियाको रोशन मगर सरलाई आग्रह गर्न चाहन्छु, तपाईँसँग आएका जति पनि हस्ताक्षर तपाईँले यहाँ पठाइदिनु होला। त्यसरी तपाईँको एउटा फ्यान क्लब बनेको छ, फ्यान क्लबमा आएका गराइदिनु होला। ठाउँ ठाउँबाट भइरहेका छन्। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद र अझै कलेक्सन हुनेछन्, हामी पूर्ण समर्थनमा छौँ। देशभरिका नागरिक उठाउनुहोस्, देशभरिका नागरिकलाई रोशन मगर सर तपाईँलाई बेस्ट अफ लक भन्नुभएको। रोशन मगर सर तपाईँको पेजमा आएका, तपाईँको ठाउँमा आएका, तपाईँले जुन एउटा ग्रुप बनाउनु भएको छ, जुन भ्रष्टाचार विरुद्धको अभियानको ग्रुप छ, त्यो ग्रुपमा आएका जति पनि त्यो ग्रुपमा आएका तपाईँको हामीलाई पठाउनु हुनेछ र फेसबुक पेजमा आएका पनि जति पनि हामीलाई पठाउनु हुनेछ। तपाईँ कोरियाबाट हो कि कोरियाबाट हुनुहुन्छ, लगायतका जापानबाट हुनुहुन्छ, जापानबाट पनि आइरहेका छन्, अमेरिकाबाट पनि आइरहेका छन्, बेलायतबाट पनि आइरहेको छन्, पोल्यान्डबाट आइरहेको छ, बेल्जियमबाट आइरहेको छन्, ठाउँ ठाउँ मलेसिया, कतार, ओमान, दुबई र कतारबाट अत्याधिक ज्यादा आइरहेको छ। तपाईँको सम्पूर्ण हस्ताक्षरलाई हामी यो प्रधानमन्त्री कार्यालयलाई बुझाउनेछौँ। नागरिक यो एमसिसीको विरुद्धमा छन् भन्ने कुरा आज छर्लङ्गै देख्यो छ, आगो सरी फैलिएको छ र यो सरकार डराइरहेको छ। यो सरकार नागरिकको हित विपरीत जान्छ भन्ने कुरा हामी प्रष्ट देखाउन सक्छौँ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। भारतबाट हस्ताक्षर आउने कार्यक्रम सुरु भइरहेछ। भारतबाट छिटै भारतका साथीहरूलाई हस्ताक्षर कलेक्सन गरिदिनु हुन भारतका भूपेन्द्र थापा लगायत मदन बम लगायतका साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँ छिटोभन्दा छिटो पठाउन सक्नुहुन्छ र चितवनबाट मुना मदनले यदि हेर्दै हुनुहुन्छ भने तपाईँलाई आग्रह छ, त्यो ग्रुप जो बनाउनु भएको छ तपाईँले त्यो ग्रुपलाई व्यापक सेयर गरिदिनु होला, त्यो ग्रुपलाई अत्याधिक मात्रामा सेयर गरिदिनु होला र त्यसको एडमिन मलाई पनि बनाइदिनु होला र म पनि त्यसलाई सेयर गर्न सकूँ। सम्पूर्ण साथीहरूलाई धेरै धेरै विभिन्न सामाजिक सञ्जाल चलाउनुभएका साथीहरूलाई तपाईँहरू छिटोभन्दा छिटो तपाईँसँग आएका ती डकुमेन्टहरू, तपाईँसँग आएका ती फोटोहरू, तपाईँसँग आएका ती सिग्नेचरहरू छिटोभन्दा छिटो हामीलाई पठाइदिनु होला। ठाउँ ठाउँबाट हामीलाई पठाइदिनु होला। सुर्खेतमा जुन ज्यादती भयो आज, जुन दादागिरी गर्यो सुर्खेत प्रशासनले, त्यसका विरुद्धमा अब हामी नागरिक आन्दोलन पनि हामी सुरु गर्नेवाला छौँ। र सुर्खेतका सिडिओलाई धेरै धेरै धन्यवाद छ। उहाँले अहिले नागरिकलाई, स्वतन्त्र नागरिकले हस्ताक्षर गरिरहेको बेला पनि पक्राउ गर्नेलाई धेरै धेरै धन्यवाद छ। हामी स्वतन्त्र नागरिक हौ। स्वतन्त्र नागरिकलाई एउटा हस्ताक्षरसँग डराउने, हस्ताक्षरसँग काप्नेहरू त्यहाँ तमाम देखिएको छ। जहिले पनि सुर्खेतबाट सुरु भएको छ र एमसिसीको सबैभन्दा बढी फाइदा र सबैभन्दा बढी पैसा नै लट्काउन सुर्खेतमा पाइनेछ भन्ने जस्तो देखिएको छ। त्यो भएर आग्रह गर्न चाहन्छौँ, देश व्यापक यो हस्ताक्षर अभियान अगाडि बढाउँ, राज्यका प्रत्येक कुना काप्चाबाट बढाउँ र देशका प्रत्येक ठाउँबाट बढाउँ। जो सामाजिक सञ्जालमा तपाईँको ऊ हुन, तपाईँ टाढा हुनुहुन्छ, तपाईँको प्रतिनिधि म्याग्दीबाट अशोक विक्रम मल्ल सरलाई म्याग्दीबाट यो कार्यक्रम अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै पाल्पाबाट, त्यस्तै तपाईँको अर्घाखाँचीबाट बन्जाडे सरलाई यो अभियान अगाडि बढाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। र हाम्रा सम्पर्क प्रतिनिधिहरू आएर देशैभरि यो अभियान चलाइदिनु होला। विदेशका प्रत्येक साथीले तपाईँको फोटो खिचेर पठाइदिनु होला। हामी सबैको हस्ताक्षरलाई कलेक्सन गर्दैछौँ र आज व्यापक सफल भएको छ। अझै अगाडि बढोस् र आफ्नो राष्ट्रप्रतिको माया जुन हिसाबले तपाईँले देखाउनु भएको छ, तपाईँलाई धेरै सबैलाई मेरो स्यालुट छ। तपाईँ एकजुट बन्नुहोस् र यिनीहरूलाई घुँडा टेकाएर छाड्ने हाम्रो जिम्मा छ। यो देश बेच्न कसैको होइन, देशलाई जसरी पनि सुरक्षित गर्नु छ, यो राष्ट्रलाई जसरी पनि सुरक्षित गर्नु छ। दार्चुलाबाट सुरु भएको छ, दार्चुला। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। सोलुखुम्बु बुटोलका साथीहरूले सबैले सहयोग गरिदिनु होला। यो बुटोलका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो देश बचाउने तपाईँको पनि जिम्मा हो। यदि यो देश बचेन भने त्यो बुटोलको बजारको बिचमा अमेरिकन आर्मी घुम्नेछ, अफगानिस्तान बनाउनेछ ती हरियाली भूमिलाई। त्यो भएर आग्रह छ, सबैजना एकजुट भएर यो हस्ताक्षर अभियानमा सहभागी बनाऊ र यी हस्ताक्षर अभियान गरेर यिनीहरूलाई पछारौँ। म सबैलाई हार्दिक अनुरोध गर्दछु, सबैलाई धन्यवाद गर्छु, सबैलाई अझै पनि हस्ताक्षर अभियानमा अगाडि जोड दिन सबैलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। फेरि हामी भेट्नेछौँ।